साथीहरु नमस्कार। अनुसन्धान सहायकको दोस्रो पत्रमा कस्तो प्रश्न सोध्छ त भन्ने विषयमा आजको यस भिडियो सामग्री अन्तर्गत हामीले पहिला दोस्रो पत्रमा सोध्ने प्रश्नहरू हेर्नेछौँ र प्रश्नहरू हेरिसकेपछि त्यसलाई कसरी लेख्ने त भनेर सोलुसन पनि हेर्नेछौँ है त। सोलुसन सहित लेख्ने फर्मेट सहित सम्पूर्ण जानकारी यस भिडियो सामग्रीमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ सिलेबस लागू भएको छ र नयाँ सिलेबस लागू भएसँगै तपाईको म्याथ हटाएको छ हैन। तपाईको म्याथ हटाएको हुनाले सजिलो पनि होला कतिपय साथीहरूलाई, तर म्याथबाट राम्रो नम्बर चाहिँ तपाईले तान्न सक्नुहुन्थ्यो पहिला, तर अहिले चाहिँ त्यो हटाएको छ है त। अब यसलाई कसरी लेख्ने लगायतका विविध कुराहरूको जानकारी यस भिडियो सामग्रीमा म तपाईलाई दिनेछु। र यदि तपाईले यसको तयारी गरिरहनु भएको छ र डेली अनलाइन एक्जाम तथा फिडब्याक सेसनमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पर सेट ओन्ली तपाईलाई 20 रुपिज मात्रै पर्छ। तपाईलाई पिडिएफमा क्वेसन पेपर र पिडिएफमा यो पुरै सोलुसन पनि तपाईलाई ग्रुपमा आउँछ नै। त्यो हुनाले तपाईले ग्रुप जोइन गरेर चाहिँ प्र्याक्टिस गर्नुहोला। र अब खुल्ने सूचकको भ्याकेन्सीको लागि पनि तपाईले अनुसन्धान सहायकको तयारी गर्नुभयो भने सिलेबस लगभग सबै मिल्छ। दुईवटा पेपरको कम्बाइन गर्दा सूचकको चाहिँ तपाईको दोस्रो एउटा पत्र मात्रै रहेको छ हैन, यो जीके आइक्यू पछाडि एउटा पत्र मात्रै रहेको छ। त्यो हुनाले तपाईले छुट्टै पढ्नु नै पर्दैन। अनुसन्धान सहायकको तपाईले तयारी गर्नुभयो भने सूचकको चाहिँ कम्प्लिट मिल्छ है त त्यसमा। त्यो हुनाले पनि तपाईले यो ग्रुप जोइन गरेर प्र्याक्टिस अहिले नै थाल्नुहोला है त। र यो चाहिँ पहिला सोधिएका प्रश्नहरू छैनन्। मैले प्रायः जसो सेट 1 मा चाहिँ ओल्ड क्वेसनलाई सोलुसन गरेर देखाउँथेँ, तर यो चाहिँ सिलेबस चेन्ज भएको हुनाले चाहिँ मैले त्यो गरेको छैन है त। यो चाहिँ नयाँ क्वेसनहरू नै राखेको छु, किनकि फर्मेट नै त्योमा मिल्दैन। पहिलाको फर्मेट र अहिलेको फर्मेट चाहिँ धेरै डिफ्रेन्ट भएको हुनाले यो चाहिँ नयाँ फर्मेटमा नै यही तरिकाको क्वेसनहरू सोध्छ। र यदि तपाईँले यो कम्प्लिट 20वटा सेट तपाईँले कम्प्लिट गर्नुभयो भने यहाँभन्दा बाहिर क्वेसन प्राय नजाला, किनकि अहिले त नयाँ सिलेबस पनि लागू भएको हुनाले बाहिर बाहिर सिलेबसको टपिक टपिक तपाईँले पढ्नुभयो भनेपछि योचोटि तपाईँले जागिर खाने अनुसन्धानमा फर्म भर्नुभएको छ भने वा सूचकमा तपाईँले फर्म भर्दै हुनुहुन्छ भने पछाडि योचोटि जागिर खाने चाहिँ तपाईँलाई धेरै जागिर खान सजिलो हुन्छ, किनकि त्यति भित्रमा जाँदैन, सजिलो क्वेसन सोध्छ। र त्यो चाहिँ हामीले कम्प्लिट 20वटा सेटमा चाहिँ त्यो सिलेबस पुरै कभर गर्छौँ। त्यो हुनाले छुट्टै तपाईँले क्लास लिनु पनि परेन, कम्प्लिटली बुझाएर फिडब्याक सहित पिडिएफमा हामीले उपलब्ध गराउँछौँ है त। साथीहरू हेर्छौँ हामीले पहिला सुरुमा चाहिँ के हेर्नु पर्यो त, क्वेसन हेर्नु पर्यो हैन। ल क्वेसन हेर्नु पर्दा तपाईँको खण्ड क भनेर रहेको छ, यो चाहिँ व्यवस्थापन अन्तर्गत सोधिन्छ। यसको समय चाहिँ तपाईँको 2 घण्टा 30 मिनट हो। यो चाहिँ लेख्ने बेला तपाईँले के गर्नु होला, हामीले ठ्याक्क बिहान 6 बजे चाहिँ यसको क्वेसन पेपर यो पिडिएफ तपाईँलाई ग्रुपमा राखिदिन्छौँ सबै सेटहरूको क्रमशः प्रत्येक दिन एउटा। तपाईँले प्रत्येक दिन 2 घण्टा 30 मिनटको टाइम लगाउने, 8:30 सम्म लेख्ने, वा यो टाइम तपाईँलाई मिलेन भने पछितिर मानौ दिउँसो 1 बजे तपाईँलाई टाइम मिल्यो भने पनि 1:30 हो कि 1 बजेबाट सुरु गर्ने हैन। सुरु गर्नुभयो भने 1 बजेबाट तपाईँले सुरु गर्नुभयो भने चाहिँ कतिसम्म लेख्ने त भन्दा 2 3 3 30 सम्म चाहिँ लेख्ने, टाइमर लगाएर अथवा टाइम हेरेर के मतलब हेरेर लेख्ने। अनि त्यसपछि पछि हामीले यसको कम्प्लिट सोलुसन दिन्छौँ, त्यो सोलुसनमा कतिको मिल्यो कि मिलेन त्यो पनि चेक गर्ने र तपाईँले यो भिडियो पनि कम्प्लिट हेर्ने, कसरी लेख्ने लगायतका फर्मेटहरू र के लेख्ने त्यो कुराहरू पनि कम्प्लिट भिडियोमा पनि आउँछ, त्यो पनि हेर्ने। त्यसरी जानुभयो भने प्रत्येक दिन लेख्नुभयो भने तपाईँ फेल हुने चान्स नै हुँदैन। फर्स्ट पेपरको 50% मात्रै जोडिन्छ क्यारे, त्यो हुनाले पनि सेकेन्ड र थर्ड पेपरलाई एकदमै बढी फोकस गर्नुहोला है त। अब यहाँ खण्ड क बाट तपाईँलाई कति प्रश्न सोध्छ भन्दा दुईवटा लङ क्वेसन सोध्छ। टोटल तपाईँको 40 पूर्णाङ्क हो, 40 पूर्णाङ्कमा दुईवटा लङ क्वेसन सोध्छ। यहाँ पनि त्यसै गरेर यो दुईवटा लङ क्वेसन रहेको छ है, दुईवटा लङ क्वेसन भनेको 10 पूर्णाङ्कको र चारवटा सर्ट क्वेसन हुन्छ जुन 5 पूर्णाङ्कको। यो 20 भयो लङ क्वेसन दुईवटाको हैन, प्लस यो सर्टको 20 गरेर जम्मा जम्मी 40 पूर्णाङ्क सोध्ने हो भनेर चाहिँ मैले तपाईँलाई जानकारी दिइहालेँ। अब यो भइसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दा चाहिँ साथीहरू हामी क्वेसन हेर्छौँ है त।
जस्तो क्वेसन नम्बर 1 मा रहेको छ, बैठक व्यवस्थापन भनेको के हो, बैठक व्यवस्थापनको औचित्य उल्लेख गर्नुहोस् भनेको छ। र तपाईले लेख्न सुरु गर्नुभन्दा पहिला जहिले पनि पूर्णाङ्क हेरिहाल्ने है त, पूर्णाङ्क हेरिहाल्ने कसरी दिएको छ त पूर्णाङ्क। यसमा के भनेको छ, बैठक व्यवस्थापनलाई 2 पूर्णाङ्कमा सोधेको छ भने बैठक व्यवस्थापनको औचित्य अर्थात् आवश्यकता, उद्देश्य, महत्व, औचित्य कुरा एउटै हो, यो चाहिँ 3 पूर्णाङ्कमा सोधेको छ। यसरी 2 + 3 गरेर तपाईलाई टोटल 5 पूर्णाङ्कमा सोधेको छ है त। र यसलाई कसरी लेख्ने त, अब 2 पूर्णाङ्कलाई कसरी लेख्ने, 3 पूर्णाङ्कलाई कसरी लेख्ने भन्ने कुरा एकैछिनमा हामीले हेर्नेछौँ, सोलुसन सहित म तपाईलाई देखाउँछु है त। त्यसपछि क्वेसन नम्बर 2 मा भनेको छ, जिन्सी सेरेस्ता प्रणालीको परिचय दिनुहोस्, साथै यसको महत्व उल्लेख गर्नुहोस्। यो पनि म तपाईलाई यो कुरा बुझाउला भनेर यो प्लस नगरिकन पूर्णाङ्क राखेको हो। यसले गर्दा अब यहाँ 5 पूर्णाङ्क भनेर दिएको छ, क्वेसन त टुक्राएर सोध्यो नि, खण्डमा सोध्यो। जस्तो जिन्सी सेरेस्ता प्रणालीको परिचय दिनुपर्नेछ, फेरि यसको महत्व अर्थात् औचित्य, आवश्यकता, महत्व एउटै भने यो माथिको जस्तै बैठक व्यवस्थापनको औचित्य भए जस्तै यहाँ चाहिँ जिन्सी सेरेस्ता प्रणालीको औचित्य लेख्नुपर्नेछ। तर यहाँ 2 + 3 त दिएको छैन। अब यसलाई कसरी लेख्ने त भन्दा के बुझ्नुपर्छ त भन्दा यस्तो क्वेसनमा तपाईले यो परिचय दिने थोरै हुन्छ अर्थात् 2 पूर्णाङ्क हुन्छ भने औचित्य लेख्ने, महत्व लेख्ने, उद्देश्य लेख्ने, समस्या लेख्ने त्यस्तो हुन्छ नि, त्यो चाहिँ 3 पूर्णाङ्कको हुन्छ। यो पनि 2 + 3 गरेर 5 भनेको यो चाहिँ आफै बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरेर माइन्युट लेखन भनेको के हो है, निर्णय माइन्युट लेखन के बैठकको माइन्युट लेख्ने हुन्छ नि भनेको के हो, यो किन आवश्यक हुन्छ चर्चा गर्नुहोस्। यो क्वेसनलाई याद गर्नु होला है। यो माइन्युट भन्ने क्वेसन नम्बर 3 QN3 है, म यसरी तपाईलाई याद गराएँ। यसको म तपाईलाई एउटा फर्मेट पनि देखाउने छु लास्टतिर है त, किनकि यहाँ क्वेसन मिल्ने रहेछ कि अर्को नेपालीसँग मिल्ने रहेछ, यसैको नेपाली भन्ने पनि छ। त्यसमा यो क्वेसन नम्बर 3 मा के छ त, माइन्युट भन्ने छ। यो माइन्युट भन्नेको फर्मेट पनि देखाउँला, यसको परिचय पनि आइहाल्छ है त। अब यो माइन्युट लेखन भनेको के हो भनेर 2 पूर्णाङ्कमा सोधेको छ र यो किन आवश्यक हुन्छ, यसमा पनि आवश्यकतै रहेछ है। मैले सबै टपिक तपाईँलाई कभर गरौँला भनेर यसरी दिएको छ है, सिलेबसको सबै टपिकहरू यो गरेर टोटल 5 भयो। त्यसै गरेर दर्ता भन्नाले के बुझिन्छ प्रश्न पार्नुहोस् भनेको छ। अब यसमा चाहिँ दर्ताको परिचय मात्रै सोध्यो, आवश्यक उद्देश्य, महत्व, समस्या हैन केही पनि सोधेन, यो टोटल 5 पूर्णाङ्कमा सोध्यो है। 4 मा भनेको छ मानव अधिकार भनेको के हो, सुशासनलाई परिभाषित गर्दै नेपालमा सुशासनलाई प्रभावकारी बनाउनको लागि अवलम्बन गर्नुपर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर 2 + 3 + 6 = 10 पूर्णाङ्कको लङ क्वेसन सोध्यो। अब यो मानव अधिकार भनेको के हो 2 पूर्णाङ्कमा सोधेको रहेछ, सुशासनको परिभाषा सोधेको रहेछ 3 पूर्णाङ्कमा र सुशासनलाई प्रभावकारी बनाउने उपायहरू सोधेको रहेछ 6 पूर्णाङ्कमा है। 6 हो र बचेको है, यो 4 होला कि कति हो, 5 हो हैन, 2 3 + 5 गरेर 10 पूर्णाङ्क हो। म तपाईलाई यो क्वेसनमा त्यसरी नै राखिदिन्छु है त। टोटल कति भयो त यहाँ is equal to 10 भनेको छ। तपाईले यो फर्मेट बुझिराख्नु होला, 10 पूर्णाङ्कभन्दा बढी पूर्णाङ्कको क्वेसन सोध्दैन यो अनुसन्धानमा, सबभन्दा लामो क्वेसन भनेकै 10 पूर्णाङ्कको 2 + 3 + यो 5 गरिकन 10 पूर्णाङ्क सोधेको छ, यो 5 पूर्णाङ्कमा छ है त। अब अभिलेख व्यवस्थापनका प्रमुख समस्या र ती समस्या समाधानका उपायहरू हामीले चर्चा गर्नुपर्नेछ। अभिलेख व्यवस्थापनका समस्या 5 पूर्णाङ्कमा के के समस्या छन् र तिनलाई कसरी समाधान गर्न सकिन्छ 5 पूर्णाङ्क गरेर 10 पूर्णाङ्कमा सोधेको छ। त्यसै गरेर खण्ड ख बाट सोध्छ तपाईलाई है, यो ऐन नियम र कानुन भन्ने छ। यसमा नेपाल विशेष सेवा ऐन भन्ने छ एउटा, यसमा क्वेसन रहेछ नेपाल विशेष सेवा ऐन, यो चाहिँ मूल कानुन है त, मूल कानुन। निजामती कर्मचारी तपाईले नायब सुब्बा खरिदार तयारी गर्दै हुनुहुन्छ भने निजामती सेवा ऐन छ नि, त्यसै गरेर अनुसन्धान तपाईले तयारी गर्दै हुनुहुन्छ भने नेपाल विशेष सेवा ऐन मेन कानुन। जस्तो नेपाल प्रहरीको तपाईले तयारी गर्दै हुनुहुन्छ भने प्रहरी ऐन 2012 हो कि कति छ नि, त्यस्तै हो है त, त्यस्तै हो। यसको पनि मेन कानुन भनेको नेपाल विशेष सेवा ऐन हो। यो अनुसन्धान चाहिँ विशेष सेवा अन्तर्गत पर्छ, यो सुरक्षा सेवा के के सेवा हुन्छ नि त्यस्तै यो चाहिँ विशेष सेवा अन्तर्गत पर्छ। यो चाहिँ नेपाल विशेष सेवा ऐन 2042 मा दण्ड र सजाय सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। म तपाईँलाई यो ऐनको कम्प्लिट सबै सेट कम्प्लिट हुँदा यहाँबाट एउटा क्वेसन फिक्स सोध्छ र फिक्स यहाँबाट क्वेसन आउँछ नै है। ढुक्क हुनुहोस्, 10 पूर्णाङ्क कि 5 पूर्णाङ्क हामीले बनाएकै क्वेसन आउँछ। सूचकको पनि तपाईँको 3टा हो कि 4वटा सेटमा समेत क्वेसन फसेको थियो, कति 70 पूर्णाङ्क भनेपछि हामीले 10 सेट गऱ्यौँ, 20 सेट टोटल गऱ्यौँ भने त आउट जाने कुरै छैन। रिटर्नमा आउने त किताबबाटै हो, बाहिरबाट आउने होइन, त्यसरी नै आउने हो। हामीले तपाईँले एकचोटि प्र्याक्टिस गरेर जानुभयो भने त लेख्न पनि सजिलो हुन्छ होइन। अब यो कानुनको कुरा त कण्ठै गरेर लेख्नु पर्यो, अरू कुरा त लेखेर गइएको छ भने आफैले पनि लेख्न सकियो। अब यसमा थोरै कुराको व्यवस्था गरिएको छ, तीनवटा कुरा के के हुन् हामीले अहिले हेर्छौँ। यो 5 पूर्णाङ्कमा सोधेको छ है त। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 का प्रमुख व्यवस्थाहरू चर्चा गर्नुपर्नेछ 5 पूर्णाङ्कमा, यो पनि पढ्नुपर्छ तपाईँले। त्यसै गरेर सुशासन यो चाहिँ क्वेसन दोहोरिएको रहेछ है, 5 पूर्णाङ्क, यो फर्मेट हेर्ने हो, तपाईँलाई केही छैन, यो दुईचोटि लेख्दैन है त, याद हुन्छ। यो चाहिँ खासमा यो क्वेसन दोहोरिएर आएको हो, यो चाहिँ यसरी आउँदैन, म पछाडि सुधार गरेर राख्छु है त। अनि संविधान भनेको के हो? नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्दै वर्तमान संविधानको भाग 3 अन्तर्गत व्यवस्था गरिएका नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको रहेछ है। नागरिकका कर्तव्यहरू हामीले उल्लेख गर्नुपर्नेछ। यो चाहिँ एन्सर नोटमा चाहिँ क्वेसन अर्कै छ है त, यो चिन्ता नगर्नु होला यसको लागि। संविधान भनेको के हो? नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्दै वर्तमान संविधानको भाग 3 अन्तर्गत व्यवस्था गरिएका नागरिकका कर्तव्यहरू भनेको छ। यो संविधान भनेको के हो? 3 पूर्णाङ्कमा, यसका विशेषताहरू 5 पूर्णाङ्कमा र नागरिकका कर्तव्य हैन धारा 48 अनुसार यो 2 पूर्णाङ्क र 10 पूर्णाङ्क सोधेको रहेछ। त्यसै गरेर लेखन सिप सम्बन्धीबाट पनि तपाईँलाई सोध्छ, मैले यो भन्दै गएँ कि गइनँ, यो 25 पूर्णाङ्क सोध्ने हो क्यारे हैन कि 35, हेरौँ है त, माथिबाट हेर्दै आउँ। यो 40 पूर्णाङ्क सोध्छ, यो 40 पूर्णाङ्क सुरुकोबाट, त्यसपछि यहाँ कति पूर्णाङ्क छ 10, यो 35 रहेछ क्यारे है, 5 10 15 20 25, यो 35, त्यसै गरेर यो 25 पूर्णाङ्क सोध्छ है त। यो 10 भयो, 15 20 25। अब यहाँ के छ त हामीलाई लेखन सिप सम्बन्धी इङ्ग्लिसबाट र नेपालीबाट सोध्छ। सायद इङ्ग्लिसबाट दुईटा लङ, एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन गरेर 15 पूर्णाङ्क जति सोध्ला हैन। यहाँ 20 रहेछ, 20 पनि सोध्न सक्यो, सिलेबसमा छुट्याइदिएको छैन, त्यही भएर जसरी पनि सोध्न सक्छ, मिलाएर सोध्छ। इङ्ग्लिस 15 सोध्यो भने अर्को 20 सोध्छ नेपाली, अनि नेपाली 20 सोध्यो भने इङ्ग्लिस 15 भयो हैन, अनि इङ्ग्लिस 20 सोध्यो भने नेपाली 15, त्यसरी सोध्छ। अब write an editorial letter to a famous local newspaper about load shedding. Load सेडिङको बारेमा तपाईँले एडिटर लेटर लेख्नुपर्नेछ। त्यसै गरेर यो अनुच्छेदलाई नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ, 5 पूर्णाङ्कमा रहेछ यहाँ। त्यसै गरेर एसे लेख्नुपर्नेछ ह्युमन राइट्समा 5 पूर्णाङ्कमा है। त्यसै गरेर अर्को रहेको छ नेपालीबाट सोधिएका प्रश्नमा राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदका लागि लेखिने निवेदनको नमुना तयार पार्नुपर्नेछ 5 पूर्णाङ्कमा र राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत गर्नुपर्नेछ 5 पूर्णाङ्कमा र नेपालको कुनै एक सार्वजनिक संस्थाको बैठकको निर्णय प्रस्तुत गर्नुपर्नेछ। मैले क्वेसन नम्बर 3 भनेको थिएँ नि, हो 3 मा माइन्युट भनेको के हो भनेर तपाईँले बुझ्नु भएन भने माइन्युट भनेको बैठकको निर्णय लेख्ने हो। यो कस्तो हुन्छ भन्ने हामीले यसको सोलुसनमा, यसैको सोलुसनमा पनि देख्छौँ, माथि चाहिँ त्यसको परिभाषा हेर्छौँ है त। ओके साथीहरू, यो भयो हाम्रो क्वेसन। अब हेर्छौँ हामीले यसको सोलुसन कसरी लेख्ने भनेर। र तपाईँले टाइमर लगाएर टाइम हेरेर त्यो क्वेसन लेख्नुभयो भने अब त्यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ कति मिले हैन, फर्मेट कति मिल्यो लगायतका कुराहरू। र टाइप गर्दा अलि कम्प्युटरमा सबै हातैले लेखेको जस्तो फर्मेट त अलि नआउला, तर पनि फर्मेट आउँछ नै है त। जस्तो अब खण्ड क मा थियो हाम्रो बैठक व्यवस्थापन भनेको के हो, बैठक व्यवस्थापनको औचित्य हामीले लेख्नुपर्ने थियो। अब प्रश्न नम्बर 1 को उत्तर बैठक व्यवस्थापन भनेर लेख्ने माथि लाइन लगाएर, त्यसपछि अब बैठक व्यवस्थापन भनेको के हो भनेर दुई पूर्णाङ्कमा सोधेको छ। त्यो हुनाले दुई पूर्णाङ्कमा सोधेको हुनाले अब दुई पूर्णाङ्कको लागि बैठकलाई लक्ष्य उद्देश्य एवं उपलब्धिमूलक बनाउने तथा आवश्यक पर्ने समग्र स्रोत साधनको व्यवस्थापन गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई बैठक व्यवस्थापन भनिन्छ भनेर एउटा बुलेट लेखियो। अब यहाँ नबुझ्ने के छ र होइन। त्यसै गरेर बैठकलाई सफलीभूत भनेको सफल तुल्याउन, सफल बनाउन, अविलम्बित भनेको अवलम्बन गरिएको के समातिएको मानिएको रणनीतिक प्रक्रिया हो। यसले यसको माध्यमद्वारा हैन, यो यसको माध्यम मतलब बैठक व्यवस्थापनको माध्यमद्वारा बैठकलाई सही समय र अपेक्षित प्रतिफल अनुरूप सञ्चालन गर्न सकिन्छ। अब बैठक भनेको बैठक मिटिङ भयो, मान्छेहरू बस्ने र त्यसलाई व्यवस्थापन गर्ने भनेको राम्रो गराउने होइन, कुन समयमा गर्ने, कुन ठाउँमा गर्ने, कसरी निर्णय लेख्ने जस्ता कुराहरू भयो। अब यस अन्तर्गत के के कुराहरू पर्छ भन्दा बैठकको पूर्व चरण, बैठक कसको अध्यक्षतामा बस्ने, के गर्ने, कहाँ बस्ने, कति खर्च हुन्छ लगायतका प्रारम्भिक कुराहरू हुन्छन् नि, त्यो कुरा भयो। बैठक सञ्चालनको चरण, अब सञ्चालन गरिसकेपछि स्वागत मन्तव्य देखाउने, पहिला चाहिँ प्लानिङ गरिन्छ, त्यसपछि स्वागत कसले गर्छ, त्यहाँ प्रवचन त्यो के हुन्छ नि स्पिच कसले दिने, के गर्ने, निर्णय कसरी गर्ने, ती कुरा भए। अब बैठक सकियो हैन, बैठक सकिसकेपछि अब निर्णय लेख्नु पर्यो हैन, त्यसलाई अभिलेखीकरण त गर्नु पर्यो हैन। निर्णय लेखन कस्तो हुन्छ हामीले तल हेर्छौँ कि अहिले क्वेसन नम्बर 16 मा हेर्छौँ, त्यो जोडिएको रहेछ क्वेसन हैन, मैले जोड्या त होइन, जोडिएको रहेछ त्यो सिलेबस अनुसार जाँदा यी कुराहरू हुन्छन्। मेन यिनै तिनवटा कुरा हुने त हुने होइन, प्रायः सबैमा त्यस्तै हो तिनवटा कुरा। पहिलाको यो पास्ट भयो, यो प्रेजेन्ट भयो, यो फ्युचर जस्तो कुरा भयो कि। अब बैठकको औचित्य लेख्नुहोस् भनेको छ नि त्यहाँ 3 पूर्णाङ्कमा। अब 3 पूर्णाङ्कलाई कति लेख्ने भन्दा यति जति लेख्ने होइन, अब यति नै लेख्ने भन्ने हुँदैन, कोहीमा थोरै पनि हुन्छ, कोहीमा धेरै पनि हुन्छ होइन। अब सङ्गठनको निर्दिष्ट गरेका लक्ष्य उद्देश्य प्राप्त गर्नु। अब बैठकको मेन उद्देश्य बैठक किन गरिन्छ भन्दा सङ्गठनले उद्देश्य हासिल गरोस् भन्ने हो नि त, एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त गर्नको लागि हुन्छ। त्यसपछि निर्णय निर्माणका लागि आधार तय गर्ने हैन, बैठक व्यवस्थापन गरेपछि माइन्युट लेखिन्छ, माइन्युट लेखिसकेपछि निर्णय गर्न सकिन्छ, बैठकमा निर्णय निकालिन्छ नि त। बैठकको उद्देश्य मेन त यही नै त हो नि हैन, उद्देश्य गरिन्छ, त्यो उद्देश्यले फेरि सङ्गठनको उद्देश्य हासिल गर्न सहयोग गर्छ नि। सरकारवाला पक्षहरू बीचमा समन्वय, सहकार्य र साझेदारी हुन्छ। भिन्न सरकारवाला पक्षहरू आउँछन् नि, जस्तो साधारण सभामा हैन शेरधनी आउँछन्, सञ्चालक समिति आउँछन्, अरू आउँछन्, तिनीहरू बीच समन्वय हुन्छ, त्यहाँ सहकार्य कहिले नै भेट्नै भएन भने त गाह्रो भयो। सङ्गठनमा देखा पर्ने समस्याहरू पनि समाधान गर्न सकिन्छ, समाधान गर्ने बाटो छलफल गरेर बाटो निकाल्न सकिन्छ। सङ्गठनलाई सही दिशा निर्देशित गर्न हैन, कतै कमी कमजोरी भएका छन् भने बैठक बसिन्छ हैन, बैठक बस्नु नै भने हो कि बैठक व्यवस्थापन भने बैठक बसिन्छ, छलफल गरिन्छ, सही दिशा निर्देशित गर्न सकिन्छ, राम्रो बाटोमा लाग्न सकिन्छ, कमी कमजोरी सुधार गर्न सकिन्छ भनेको। अनि एक आपसमा विचारको आदान प्रदान गरी सम्बन्ध स्थापित गर्न, यो त भइहाल्यो होइन, भेट भयो भनेपछि पो एक आपसमा विचार होइन, यस्तो यस्तो हो, यस्तो यस्तो भन्ने कुरा भयो। अनि सङ्गठनको गुडविल, दायरा र दिगोपना कायम गर्न, सङ्गठनको ख्याति वृद्धि, के यो गुडविल भनेको ख्याति, ख्याति भनेको नाम, फेम भन्छ नि, कुनै पनि सङ्गठनको फेम हुन्छ नि त, हो त्यो फेम वृद्धि गर्ने भन्ने भयो। त्यसरी दायरा विस्तार भनेको त दायरा भनेको सङ्गठनको जस्तो काठमाडौँमा एउटा केन्द्रीय कार्यालय हेडक्वार्टर छ, अब त्यसलाई प्रत्येक प्रदेशमा प्रत्येक जिल्लामा विस्तार गर्न सकियो। अनि दिगोपना भनेको सधैँभरि टिकिरहन सक्यो, बैठक नै बसिएन, निर्णय राम्रो भएन, सही मार्ग निर्देशमा गइएन भने त धेरै टाइम टिक्दैन सङ्गठन भन्न खोजेको के है, यो पनि भइहाल्यो। अनि कार्य सम्पादनमा एकरूपता ल्याउन आदि हैन, कार्य सम्पादनमा सोचे अनुरूप ल्याउन, एकरूपता ल्याउन पनि त सकियो। कार्य सम्पादन भनेको काम गर्ने, काम चाहिँ राम्रो गराउने, एकरूपता रूपले गर्ने भनेको हो। अब यसको निष्कर्ष लेख्दा बैठक व्यवस्थापनले सङ्गठनलाई छरितो, निर्णयमूलक र उत्तरदायी बनाउँदै लक्ष्य पूर्तिमा योगदान पुर्याउँछ। मेन कुरा यही नै हो। यसरी पोजिटिभ वेमा लेख्ने, नेगेटिभ नलेख्ने। जस्तो नेगेटिभ भन्न खोजेको चाहिँ नेपालमा बैठक व्यवस्थापन राम्रो छैन भनेर छुट्टियो भने त त्यो लास्टमा गएर मजा भएन नि, त्यही भएर जाने बेला नमस्कार गरेर जाने भन्न खोजेको के है, त्यो भन्न खोजेको हो है त। सकारात्मक तरिकाले लेख्ने लास्टमा जहिले पनि निष्कर्ष लेख्दा यहाँ सबै प्राय सबैको निष्कर्ष छ, हेर्दै जानुभयो भने बुझिहाल्नुहुन्छ। अब जिन्सी श्रेष्ठ प्रणालीको परिचय दिनुहोस् र साथै यसको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यो हामीले कसरी लेख्ने भनेका थियौँ त, यो 2, त्यसै गरेर यो 3 भनेका थियौँ नि। अब हेरौँ त, जिन्सी भनेको चाहिँ कुनै पनि सङ्गठनको चल अचल सम्पत्ति के, यस्तो जिन्सी सम्पत्ति भन्छ नि त, यो घर जग्गा, यो जिन्सी सम्पत्तिहरू, यो तपाईँको फर्निचर लगायतका कुराहरू हुन्। यसलाई चाहिँ प्रभावकारी बनाउने जिन्सी श्रेष्ठ प्रणाली भनेको जिन्सी व्यवस्थापन केही हो। जिन्सी व्यवस्थापन जिन्सी सम्पत्तिलाई राम्रो बनाउने हो। जस्तो जिन्सी सामग्रीको अभिलेख राख्ने, अर्थात् घर जग्गा कुनै पनि सङ्गठनका जति सम्पत्ति छन् नि तिनको अभिलेख राख्नेदेखि लिएर जस्तो किन्ने अभिलेख राखियो र त्यसलाई प्रतिवेदन लास्टसम्मका समष्टिगत कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठ प्रणाली भनिन्छ। अब यसले यो जस्तो जिन्सी श्रेष्ठ प्रणालीले के गर्छ भन्दा जिन्सी भनेको त्यो सम्पत्तिको प्राप्ति, उपभोग, खर्च, बाँकीको यथार्थ चित्रण गर्छ। जिन्सी श्रेष्ठ प्रणाली किन गरिन्छ भन्दा मेन उद्देश्य जिन्सी सम्पत्तिको अवस्था चित्रण गर्नु हो कि अभिलेख राख्नु हो भन्ने छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी दिएको छ, यो सबै भन्नु परेन, यहाँ नबुझ्ने केही छैन। र यदि एउटा यो छ जस्तो यसलाई प्रभावकारी बनाउन चाहिँ मलेनिका महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा बनाई गरियो, अर्थात् महालेखा नियन्त्रकको कार्यालयले बनाउने र महालेखा परीक्षकद्वारा स्वीकृत गरी विभिन्न 101 देखि 418 सम्म यी माग फारम खरिद आदेश भन्ने तपाईँले कण्ठ गर्नुभएको छ होला होइन। माग फारम खरिद आदेश भन्दा यी 18वटा छन् सम्मका महालेखा फारमहरू चाहिँ प्रचलनमा आएका छन् भनेको छ। यो तपाईँले पढ्नुपर्छ, एकचोटि हेर्नु होला, म नोटमा पनि पछि राखिदिउँला र एउटा क्वेसन नै राखिदिउँला न मात्रमा होइन। महालेखा यो फारमहरू के के हुन् लेख्नुहोस् भनेर क्वेसन राखियो भने त भइहाल्यो, बुझिहालिन्छ, नत्र चाहिँ यसलाई कण्ठ पनि गर्न सकिन्छ है त। अब नयाँ श्रेष्ठता प्रणाली लागू भएसँगै विक्रम सम्वत 2020 माघ 1 गतेदेखि चाहिँ नेपालमा जिन्सी श्रेष्ठता प्रणाली चाहिँ लागू भएको। कहिलेबाट लागू भएछ त यो भन्दा जिन्सी श्रेष्ठता प्रणाली विक्रम सम्वत 2020 माघ 1। मेन बुझ्नुपर्ने पहिला भनेको के हो चाहिँ बुझ्नुपर्छ, अरू त मिलाएर लेख्न पनि सकिन्छ। जिन्सी भनेको त्यो सम्पत्ति भयो, सङ्गठनको सम्पत्ति, घर जग्गा, त्यसलाई अलि राम्रो साहित्यिक भाषामा जिन्सी भन्दा भयो। यो श्रेष्ठता भन्छ यत्तिकै होइन। प्रणाली भनेको त्यही जिन्सी सम्पत्तिलाई व्यवस्थापन गर्ने। अब तपाईँको आफ्नो मानव कापी कलम छ, मोबाइल छ, ल्यापटप कम्प्युटर छ, ती सम्पत्तिहरूलाई व्यवस्थापन गर्नुहुन्छ भने तपाईँको आफ्नो जिन्सी सम्पत्ति व्यवस्थापन भयो, तपाईँको जिन्सी श्रेष्ठता प्रणाली त्यो भयो भनेर बुझ्ने है। अब जिन्सी श्रेष्ठता प्रणालीको महत्त्वलाई अब मेन त के होला त भन्दा नहेरिकन तपाईँले भन्न सक्नुहुन्छ, मेन चाहिँ जिन्सी सम्पत्तिहरूको सही उपयोग गर्नु होला एउटा। अनि जिन्सी सम्पत्तिको अर्को के होला, यथार्थ अवस्था चित्रण गर्नु, कति छन्, कति टुटे फुटेका छन्, कति बिग्रेका छन् त्यो होला होइन। अनि अनावश्यक जिन्सी सम्पत्तिहरूलाई के गर्ने होला, व्यवस्थापन अर्थात् लिलाम बिक्री गर्ने होला, त्यस्तै त होला नै। के खाने हेरौँ है त। जिन्सी माल सामानको आम्दानी खर्च र बाँकीको यथार्थ विवरण चित्रण गर्नु, जिन्सी सम्पत्तिको हिनामिना चुहाट र दुरुपयोग हुन नदिन, सही उपयोग गर्नु भनेको यही त भने होइन। अनि जिन्सी नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु, यस्तै हो है। यहाँ हेर्न सक्नुहुन्छ सरकारी बजेटलाई मितव्ययी गराउनु, अनि सूचना प्रणालीलाई राम्रो गराउन, सङ्गठनको उद्देश्य हासिल गर्न, सब मिल्छन् यसमा, नमिल्ने केही पनि हुन्न है त, सकारात्मक कुराहरू। अनि यसको तपाईँले एउटा छोटो तपाईँले निष्कर्ष पनि पोजिटिभ तरिकासँग लेख्न सक्नुहुन्छ, यो पनि भइहाल्यो। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, माइन्युट लेखन भनेको के हो, यो किन आवश्यक हुन्छ। अब माइन्युटको कुरा गर्दा बैठक बस्छ, बैठक बसेपछि बैठकमा यस्तो यस्तो भयो, यो व्यक्तिले यो गर्ने, यति बजेट निकास गर्ने, यो यो काम गर्ने भन्न गरेको निर्णय नै के हो त, माइन्युट हो। बैठक वा मिटिङ सञ्चालन भइसकेपछि प्रश्न नम्बर 3 माइन्युट भयो होइन। यहाँ 2 र 3, यता 2 छ यता 3 छ, यो चाहिँ ख्याल गरिरहने। भइसके पश्चात त्यसको उद्देश्य, एजेन्डा, बैठकका निर्णयहरू, उपस्थिति पदाधिकारीहरूको विवरण सहितको बैठकमा उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरी अभिलेखन गर्ने लिखित अभिव्यक्ति नै माइन्युट हो, लेखिन्छ है त माइन्युट। र यसको महत्त्व यहाँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ र यसको निष्कर्ष पनि लेख्न सकियो। त्यसपछि अर्को हेर्दा दर्ता भन्नाले के बुझिन्छ, प्रश्न पार्नु छ र पुरै 5 पूर्णाङ्क सोधेको छ। अब यसमा प्रश्न नम्बर 4 को उत्तर दर्ता। अब दर्ता भनेको कार्यालय सञ्चालनको क्रममा विभिन्न पक्षबाट प्राप्त हुन आएका चिठीपत्र, निवेदन, आवेदन तथा कागजपत्रको प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। के हो त दर्ता भनेको? प्रारम्भिक अभिलेख राख्ने कार्य चाहिँ दर्ता हो। जति पनि हैन सूचना हैन कागजपत्र चिठीपत्र लिइन्छ तिनीहरूको अभिलेख राखिन्छ, प्राप्त गरिन्छ, त्यो दर्ता हुन्छ। कार्यालयबाट पठाइन्छ त्यो चलानी हुन्छ है त। यो कुरा त तपाईले थाहा पाइहाल्नुहुन्छ, यसमा समस्या भएन है, यो समस्या भएन। अनि हामीले अब यसलाई चाहिँ दर्ताको माध्यमबाट भनेर यसरी लेख्न सकिन्छ। दर्ताले के काम गर्छ त, कुन चिठीपत्र प्राप्त भए, कहाँबाट प्राप्त भए, कसले प्राप्त भए, कहिले प्राप्त भए, यी कुराहरू चाहिँ के गर्छ त यसले जानकारी दिन्छ भनेर यहाँ दिएको छ है, दिएको छ। योमा समस्या भएन, तपाईलाई सजिलै यो सोध्छ पनि, महत्त्वपूर्ण पनि छ, जहाँसुकै सोधिरहेको हुन्छ है। यो पनि हेर्न सक्नुहुन्छ। फर्मेट देखाउन खोजेको हो मैले, अरू त तपाईँलाई यो ग्रुपमा मैले यो पिडिएफ राखिदिन्छु, त्यहाँ मजाले प्रिन्ट गर्दै हेर्छु भने पनि एउटा चाहिँ प्रिन्ट गर्दा पनि हुन्छ, नत्र त्यो 16-17वटा पेज हुन्छ, यो सबै प्रिन्ट गर्दा तपाईँलाई महँगो पर्छ। एउटा चाहिँ प्रिन्ट गरेर राख्न सक्नुहुन्छ है, सेट एक्लै राख्नु होला। अब यहाँ मानव अधिकार भनेको के हो भनेर 2 पूर्णाङ्क छ, सुशासनलाई परिभाषित 3 पूर्णाङ्कमा र प्रभावकारी बनाउने उपाय कति त हामीले 5 पूर्णाङ्क भनेर 10 पूर्णाङ्क हो। अब यहाँ चाहिँ अब यो टीका पाठ पनि तपाईँले लेख्न सक्नुहुन्छ, लङ क्वेसनमा लेखेकै राम्रो। मानव अधिकार सार्वभौम मानवीय मूल्यबाट निर्देश नैसर्गिक रूपले प्राप्त हुने स्वस्फूर्त अधिकार नै मानव अधिकार हो भनेर यसरी लेख्ने, त्यसपछि यसको परिभाषा लेख्ने, त्यसपछि 2 पूर्णाङ्क मात्रै सोधेको छ, यति लेखेपछि भइहाल्यो। त्यसपछि सुशासन भनेर टपिक वाइज लेखे पनि भयो हैन। अब यसलाई चाहिँ बुलेट वाइज सुशासन भनेको के हो भनेर 3 पूर्णाङ्कमा यति लेखियो। अब नेपालमा सुशासनलाई प्रभावकारी बनाउने उपाय 5 पूर्णाङ्कको लागि यहाँ लेखिएको छ। यिनीहरू 10 15 20 वटा कति छ यहाँ लेखिएको छ। र अन्त्यमा अनिवार्य रूपमा यो अन्त्यमा भन्दा पनि तपाईँले निष्कर्ष नै लेखेको ठिक हैन, निष्कर्ष नै लेखेको ठिक। लङ क्वेसनमा चाहिँ अनिवार्य रूपमा निष्कर्ष लेख्नै नै पर्छ है, भयो है त। अनि अभिलेख व्यवस्थापनका प्रमुख समस्या र समाधानका उपाय 5-5 पूर्णाङ्क सोधेको छ। तर यहाँ अभिलेख व्यवस्थापन भनेको के हो भनेर चाहिँ सोधेको छैन, तर पनि कमसेकम एउटा बुलेट चाहिँ अभिलेख व्यवस्थापन भनेको यो हो भन्ने, त्यसपछि यसका समस्या दिए छन्, अनि त्यसपछि अभिलेख व्यवस्थापनमा विद्यमान यस्ता समस्या जोडियो के हैन, यी समस्याहरू लेखियो माथि, तिनै समस्याहरू यी माथि उल्लेखित समस्या समाधान गर्न भन्न खोजेको यस्ता समस्या समाधान गर्न यसरी जान सकिन्छ भनेर अनि टक्कसँग आधुनिक विज्ञान प्रविधिको प्रयोग गर्दै हैन, प्रविधि मात्रै तुलाउन आवश्यक छ भनेर पोजिटिभ तरिकाले टक्क लेख्ने। अब खण्ड खमा तपाईँ 25 पूर्णाङ्क सोध्नेमा छ नेपाल विशेष सेवा ऐन 2042 को दण्ड र सजाय सम्बन्धी के यस्तो व्यवस्था, यो सूचकमा सोधेकै क्वेसन हो, मैले 3-4 चोटि राखेको थिएँ, सेम यही क्वेसन हो। अहिले पनि तपाईँलाई सोध्ने सम्भावना 90% रहेको छ यो क्वेसन है, ख्याल गरिराख्नु होला, निकै महत्त्वपूर्ण प्रश्न हो यो, 5 पूर्णाङ्कमा सोध्छ सोध्यो भने र 90% सोध्ने सम्भावना छ। अब यसमा नेपाल विशेष सेवा ऐन 2042 भनेर यसो दिए पनि भयो र यहाँ चाहिँ मेन लेख्ने तपाईँले यति लेखेर हिँडे पनि हुन्छ, 1 2 3टा भनेको थिएँ नि अहिले मैले, यति 3टा लेखेर हिँडे पनि हुन्छ, यसमा नम्बर आइहाल्छ। र अझ राम्रो त यहाँ नेपालको सुरक्षा कायम राख्न नेपाल विशेष सेवा ऐनको गठन तथा तत्सम्बन्धी सेवा गर्ने सम्बन्धमा व्यवस्था गर्न विक्रम सम्वत 2042 भदौ 12 गते जारी भई तत्काल लागू भएको ऐन नै नेपाल विशेष सेवा ऐन 2042 हो, यो परिभाषा दिइयो। अनि यस ऐनमा रहेको 12वटा दफा मध्ये दफा नम्बर 9 मा देहाय बमोजिमका दण्ड सजायको व्यवस्था गरिएको छ, यो चाहिँ लेख्ने है त, दफा नम्बर कतिमा व्यवस्था गरिएको छ यो चाहिँ महत्त्वपूर्ण हुन्छ लेख्ने। अरू यसको निष्कर्ष नलेखे पनि हुन्छ, आवश्यक छैन, तैपनि लेखेको समय समयसित परिमार्जित गर्दै गएको राम्रो, यो लेखे पनि भयो। यस्ता दण्ड र सजायको प्रभावकारी कार्यान्वयन गरिनुपर्छ ताकि यो ऐन र विशेष सेवा ऐन थप प्रभावकारी हुन्छ लेख्दा पनि भयो। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 का व्यवस्थाहरू चाहिँ यो सुशासन यो ऐनमै व्यवस्था भएका कुराहरू हुन्, त्यही कुराहरूलाई टक्क यहाँ लेखिएको छ, लेख्दा भयो। अनि यो चाहिँ हाम्रो क्वेसन के थियो भने सूचनाको हक भनेको के हो, यो सूचनाको हकका सीमाहरू के के हुन् भनेर सोधेको हो कि यो प्रश्न। अहिले मैले त्यहाँ यो क्वेसन चाहिँ उही आएछ, यो चाहिँ के त सूचनाको हक भनेको के हो भन्दा 1 प्लस यसका सीमाहरू लेख्नुहोस् भनेर 4 गरेर यो 5 लेख्न खोजेको हो। त्यहाँ चाहिँ सूचनाको हक यो भयो, यसका सीमाहरू यो त ऐनमा नै व्यवस्था गरिएको छ, त्यही कण्ठ गर्ने लेख्ने है त। अब संविधान भनेको के हो, कति 3 पूर्णाङ्क थियो हैन। त्यसपछि नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नुपर्ने थियो 5 पूर्णाङ्कमा र नागरिकका कर्तव्य 2 पूर्णाङ्क, संविधान राज्य सञ्चालनको मार्गदर्शक एवं मूलभूत विधान संविधान भनेर माथि टिकापाठ तरिकाले लेखियो, लेख्नै पर्छ भन्ने होइन, लेखेको राम्रो नै हुन्छ, नराम्रो हुँदैन, सबैमा लेख्न मिल्दैन, कुनै कुनैमा लेख्न मिल्छ, मिलेकोमा लेखे भयो। त्यसपछि संविधान भनेको के हो भनेर यहाँ लेखिएको छ यत्रो 3 पूर्णाङ्कमा, अनि यसका मूलभूत विशेषताहरू 5 पूर्णाङ्कमा लेखिएको छ यहाँ है, हेर्नु होला, यहाँ केही छैन, यो जे जे संविधानमा व्यवस्था गरिएको छ तिनै व्यवस्था लेखिएको छ। नागरिकका कर्तव्य चाहिँ धारा 48 मा 4वटा मात्र व्यवस्था गरेको छ, त्यो 4वटा 2 पूर्णाङ्क लेखिएको छ, यो पनि भयो। त्यसपछि रिटर्नमा जाने हो भने एडिटोरियल लेटर लेख्नुपर्ने थियो जुन 10 पूर्णाङ्कमा थियो, जसलाई यहाँ यो फर्मेटमा लेखिएको छ, यही फर्मेटमा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यो अनुच्छेदलाई ट्रान्सलेट गर्नुपर्नेछ हैन। अनि राष्ट्रिय एकताको लागि एकजुट हुनु हाम्रो कर्तव्य हो, it is our duty to unite to for national unity भन्दै लेखेको छ, यो ट्रान्सलेट गरियो। प्रश्न नम्बर यतिको उत्तर दिएको अनुच्छेदलाई यसरी ट्रान्सलेट गर्न सकिन्छ भनेर दियो। त्यसपछि ह्युमन राइटमा तपाईँले यसरी लेख्नुपर्ने थियो, क्वेसन नम्बर 11 एन्सर भनेर लेख्न सकियो, ह्युमन राइट्स भन्ने माथि अनिवार्य यो लेख्ने। त्यसपछि अब 5 पूर्णाङ्कमा धेरै लेख्नु पर्ने, अलिकति लेख्ने है त। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदको लागि लेख्ने निवेदन भनेको छ। अब कर्म सहायकको लागि लेख्ने निवेदन भनेर पनि आउन सक्छ, फर्मेट एउटै हो।
नियुक्ति दिने सम्बन्धमा भन्ने यहाँ चाहिँ सहायक सूचक भएको ठाउँमा सहायक अनुसन्धान सहायक लेख्ने, त्यो छैन कि होइन, ए रहेछ, ए जेठ यति गते भनेको छ, कति गते विज्ञापन भएको हो यसको, अस्ति यो पनि धेरै भइगयो है विज्ञापन भएको लेख्ने। यहाँ चाहिँ सहायक सूचक भएको ठाउँमा सहायक मात्रै लेखिदिने, यदि आयो भने सूचककै आयो भने यही नै छ, वा अन्य कुनै आयो भने यति मात्रै चेन्ज गर्दा भयो। अनि राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत भनेको छ, यो 15 नम्बरमा हामीले हेर्ने भनेका थियौँ नि होइन। यो पनि बैठकको निर्णय रहेछ, दुईवटै बैठकको निर्णय लेख्ने रहेछ क्यारे है। कुनै एक सार्वजनिक संस्थानको भनेको रहेछ, यसलाई दुवै तरिकाले जसरी लेख्दा पनि भयो। अब यसमा चाहिँ यतिको उत्तर बैठकको निर्णय र यो प्रस्तावना, यो तरिकाले लेखेको राम्रो होला है, दुईवटै तरिकाले लेख्न सकिन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही लेख्नु होला। जस्तो यो चाहिँ अनुसन्धान विभागकै हो चाहिँ प्रस्तावना, त्यसपछि निर्णय के के भए अनि अब को को उपस्थित थिए भनेर यसरी लेखेको छ, यसरी लेख्दा पनि भयो। अर्थात् माइन्युट भनेको यही हो क्या, अब बैठक उपस्थित भयो। अनि यो चाहिँ कुनै एक सार्वजनिक संस्थानको भनेको छ, मैले यहाँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड FMTC को लेखिदिएको छु। यसरी लेख्दा पनि को को उपस्थित थिए अनि कुन कुन विषयमा छलफलहरू भए, अझ यसलाई तपाईँले यसरी अन्डरलाइन दिएको राम्रो, अनि के के निर्णय भए यसरी लेख्न सकिन्छ। यो निर्णय लेख्नु भयो। ओके साथीहरू, ग्रुप जोइन गर्नको लागि यो स्क्रिनमा देखाएको नम्बरमा भाइबर मेसेज गर्नुहोला। See you again with next video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। बाई।